मुक्ति नेपालले जिल्ला क्लस्टर अभियान अधिकृतको निम्ति एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ मुक्ति नेपालले प्रकाशित गरेको जिल्ला क्लस्टर अभियान अधिकृत सम्बन्धी विज्ञापन लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ प्रथम पटक केटिपी टेक्नोलोजीको माध्यमबाट यो विज्ञापन हेरिराख्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र बेल आइकनलाई समेत चाहिँ थिच्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र आज हेर्न सक्नुहुन्छ, मुक्ति नेपालले चाहिँ 2082 साल फागुन 29 गते चाहिँ जिल्ला क्लस्टर अभियान अधिकृतको निम्ति एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो पदको विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने शैक्षिक योग्यता र कम्प्युटर सम्बन्धी दक्षता जस्ता विभिन्न कुराहरू यहाँ चाहिँ उल्लेखित गरिएका छन्। जस्तो कि स्नातक तह उत्तीर्ण गरी सामाजिक परिचालन, अपाङ्ग भएका महिला तथा बालबालिकाको अधिकार क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव हुनुपर्दछ। त्यसैगरी स्थानीय तहगत समन्वय गरी काम गर्न सक्ने ज्ञान सिप भएको हुनुपर्दछ है त। त्यसैगरी कम्प्युटर अन्तर्गत हेर्न सक्नुहुन्छ, MS Word, Excel, PowerPoint जस्ता कुराहरूको तपाईसँग चाहिँ ज्ञान हुनुपर्दछ। र त्यसको सँगसँगै नेपाली तथा अङ्ग्रेजी भाषामा प्रतिवेदन तयार गर्न सक्ने, इमेल, इन्टरनेट, मोटरसाइकल, स्कुटर चलाउन सक्ने आदि चाहिँ हुनुपर्दछ। साथीहरू, यो एउटा सामान्य कुरा भइहाल्यो। हजुरले यदि ब्याचलर पास गर्नुभएको छ भने तपाईँले यो विज्ञापन भर्न चाहिँ एकदमै उपयुक्त हुनुहुन्छ है त। र तपाईँको यो सँगसँगै तपाईँको कम्प्युटरसँग सम्बन्धित ज्ञानहरू जस्तो कि एमएस वर्डको कुराहरू, एक्सेलको कुराहरू, टाइपिङको कुराहरू, त्यसै गरी कुनै डिजाइनिङको कुराहरू, पावर पोइन्ट अन्तर्गत तपाईँले कुनै पनि डिजाइनिङ गर्न सक्नुहुन्छ। एमएस वर्डमा तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ नेपाली, इङ्ग्लिस है। त्यसै गरी एक्सेलमा तपाईँले कुनै पनि चाहिँ हिसाबबारीहरू गर्नुपर्ने जस्ता कुराहरू तपाईँसँग चाहिँ हुनुपर्छ। त्यसै गरी यो कार्यक्षेत्र चाहिँ खास गरी चाहिँ सर्लाही र रौतहटको लागि चाहिँ कर्मचारी सङ्ख्या माग गरेका छन्। र यसमा हेर्न सक्नुहुन्छ, यदि हजुरको उमेर चाहिँ 22 वर्ष पुरा भइसकेको छ भने यो विज्ञापन भर्न हजुर एकदमै उपयुक्त हुनुहुन्छ। यो कुरामाथि चाहिँ ख्याल गर्नुहोला। र यो इक्जाम चाहिँ हेर्न सक्नुहुन्छ, यो परीक्षा किसिम अन्तर्गत तपाईँले सर्वप्रथम चाहिँ रिटन इक्जाम हुन्छ, त्यसै गरी अन्तर्वार्ता हुन्छ तथा प्रयोगात्मक हिसाबले तपाईँले चाहिँ छनौट गरिनेछ है त। यदि तपाईँ यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने हजुरले चाहिँ यहाँ पेश गर्नुपर्ने कागजातहरू हेर्न सक्नुहुन्छ, आवेदन फर्म है, त्यसै गरी पासपोर्ट साइजको तपाईँको फोटो चाहियो। त्यसै व्यक्तिगत विवरण भन्नाले तपाईँ आफ्नो बायोडाटा, हालसालै बायोडाटा र बायोडाटामा तपाईँले हेर्न सक्नुहुन्छ दुईजना रिफरेन्स पर्सनलाई तपाईँले आफ्नो नजिकको चिनजानको व्यक्तिको नम्बर तपाईँ दुईजना व्यक्तिको डिटेल्स तपाईँले हाल्न सक्नुपर्ने हुन्छ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ, नेपाली नागरिकताको प्रमाणपत्र तपाईँले यसमा समावेश गर्नुपर्ने हुन्छ। तपाईँले प्राप्त गरेको ब्याचलरको तपाईँले शैक्षिक प्रमाणपत्रको प्रतिलिपिहरू यहाँ पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँले विगतमा कुनै पनि सङ्घ संस्थाबाट कतैबाट यदि अनुभव प्राप्त गर्नुभएको छ भने तपाईँले त्यो डकुमेन्टहरू पनि यसमा तपाईँले समावेश गर्नुपर्ने हुन्छ है त। अर्को कुरा के भनेका छन् भने तपाईँको यो विज्ञापन भरिसके पश्चात तपाईँको चाहिँ छोटो सूची हुनेछ है त, सर्ट लिस्ट गरिनेछ र सर्ट लिस्टमा परिसके पश्चात तपाईँले चाहिँ यसो अन्तर्वार्तामा तपाईँले नेक्स्ट प्रक्रियामा तपाईँले चाहिँ अन्तर्गत लैजानेछ भन्ने कुरा चाहिँ यहाँ समेत यहाँ जानकारी गराएका छन्। यो विज्ञापन हजुरले चाहिँ 2082 साल फागुन 29 गते खुलेका छन् र 29 गतेभित्र 29 गतेदेखि लिएर तपाईँले 7 दिनभित्रमा तपाईँले चाहिँ यो विज्ञापन भर्न सक्नुहुन्छ। र आवेदन पेश गर्ने स्थान हेर्न सक्नुहुन्छ, मुक्ति नेपाल गोल बजार वडा नम्बर 6 रहेका छन् है त। यहाँ इमेल आइडी पनि यहाँ उल्लेख गरेका छन् र फोन नम्बर समेत यहाँ दिएका छन्। यदि हजुरलाई यो विज्ञापन भर्दाखेरि कुनै यो क्षेत्र यो संस्थाको बारेमा तपाईँले कुनै यहाँ थप जानकारी चाहिएको खण्डमा तपाईँले यहाँ उल्लेखित फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है त। हवस् त, धन्यवाद।